दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 भदौ 19 गते व्यवस्था होइन अवस्था बदल्न भनेर राजनीतिमा हाम फालेका स्वतन्त्र हैसियतका व्यक्तिहरू बिलखबन्दमा परिरहेका छन्। उनीहरू वर्तमान व्यवस्थाबाटै उपयोग हुने अवस्था सिर्जना भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा जे शब्दहरू प्रयोग गरे त्यो शब्दले व्यापक समर्थन प्राप्त गर्यो उनको। उनी पक्कै पनि पीडित भए, उनीमाथि अन्याय गरे ट्राफिक प्रहरीले भन्ने विश्लेषण सर्वत्र भयो। सामाजिक सञ्जालमा लाखौंले बालेन शाहको समर्थनमा आक्रोशपूर्वक प्रतिक्रियाहरू राखे। सरकारलाई चोर भन्यो, मन्त्रीहरूलाई चोर भन्यो भनेर बालेनप्रति आक्रोश व्यक्त गर्नेहरू पनि भए। केही मन्त्रीहरूका आफन्तहरू अथवा सरकार निकटका राजनीतिक दलका कार्यकर्ताहरू निश्चित रूपमा बालेन शाहको त्यो भनाइप्रति उफ्रिनु स्वाभाविक हो। उफ्रिए, निकै माथि माथि उफ्रिएर धारे हातै लगाएर गाली गरे बालेन शाहलाई। तर त्यसैबीच बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा राखेका ती शब्दहरू सिंहदरबारमा आगो लगाइदिन्छु, सरकार चोर हो भन्ने शब्दहरूलाई हटाइदिएका छन्। आफ्नो फेसबुक सञ्जालबाट बालेनले ती शब्दहरू हटाइसकेपछि बालेन शाहले आफ्नो गल्ती स्वीकार गरेको रूपमा हेरिएको छ। सर्वत्र उनले गल्ती स्वीकार गरे भन्ने विश्लेषण भइरहेको छ। अझ बालेन शाहका विरोधीहरूले त बालेन शाहलाई खेदो खन्न पनि सुरु गरिसकेका छन्। उनलाई जेल हाल्नुपर्छ, उनलाई कारवाही गर्नुपर्छ, सरकार किन रमिते बनिरहेको छ भन्ने खालका शब्दहरूले पनि सामाजिक सञ्जाल भरिएका छन्। के बालेन शाहलाई जेल हालेर समस्या समाधान हुने हो? बालेन शाहले सिंहदरबारमा आगो लगाउँछु, भावावेशमा आएर बोल्नु एउटा अर्थ हो, त्यो आपत्तिजनक विषय हो। तर विश्लेषण गर्ने हो भने सिंहदरबार आगो लगाउनै पर्ने अवस्थामा पुगेको छ। तत्कालीन पञ्चायतकालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएका बेला, सरकारको नेतृत्वमा भएका बेला सिंहदरबारमा आगो लागेको थियो। सम्भवतः त्यो आगो लागेको सम्झना बालेन शाहले गरे होलान्। किन आगो लागेको थियो भन्नेतर्फ नगएर उनले आगो लगाउने कुरालाई नै प्राथमिकता दिए। सिंहदरबारभित्रका व्यथितिहरूलाई अन्त्य गर्नको निम्ति, व्यथितिहरूलाई समाप्त गर्नको निम्ति सिंहदरबारमा आगो लगाउनुको विकल्प छैन भन्ने निष्कर्षमा बालेन शाह पुगे होलान्। तर त्यही स्ट्याटसको कारणले गर्दाखेरि बालेन शाहको चर्चा चुलियो, नकारात्मक रूपमा पनि चुलियो, सकारात्मक रूपमा पनि चुलियो। लाखौंले उनलाई धन्यवाद पनि दिए, उनलाई धिक्कार्ने काम पनि गरे। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले निकै गम्भीर बनेर बालेन शाहलाई स्पष्टीकरण सोध्यो। प्रेस विज्ञप्ति नै जारी गरेर गम्भीर बन्न र यस्ता संवेदनशील सवालहरूमा जथाभावी लेख्न नहुने भनेर बालेन शाहलाई सचेत बनायो प्रमुख जिल्ला अधिकारीको कार्यालयले। जिल्ला प्रशासन कार्यालय नै त्यसरी गम्भीर बनेर एउटा फेसबुकको स्ट्याटसमाथि स्पष्टीकरणको शैलीमा अथवा खण्डनको शैलीमा प्रस्तुत हुनु भनेको सरकारले बालेन शाहको फेसबुक स्ट्याटसलाई गम्भीरतापूर्वक लिएको रहेछ भन्ने कुराको सन्देश हो। बालेन शाह श्रीलङ्कामा नेपाली क्रिकेट खेलाडीहरूलाई उत्साहित गराउनको निम्ति भनेर श्रीलङ्कामा गइरहेको बेला उनको फेसबुकको स्ट्याटस हटेको छ। यसले स्पष्ट गर्छ बालेन शाहले फेसबुक स्ट्याटसमा त्यस्ता शब्दहरू हाल्न हुन्थेन भन्ने कुरालाई उनले बुझे, महसुस गरे। उनले यति महसुस गरिसकेपछि उनको पक्षमा, उनको प्रतिरक्षामा सामाजिक सञ्जालमा उत्रिएका जति पनि नेता कार्यकर्ताहरू, सञ्चारकर्मीहरू थिए, उनीहरूले पनि निकै गम्भीरतापूर्वक लिएका छन् यो पक्षलाई। अब हामी प्रवेश गरौँ बालेन शाह किन यो अवस्थामा पुगे। बालेन शाहले व्यवस्था होइन अवस्था बदल्ने दृढ मनोबल बनाएर यही व्यवस्थामा मेयरमा निर्वाचित भएर अत्यधिक लोकप्रिय मत प्राप्त गरेर मेयर बने। मेयर बनिसकेपछि बालेन शाहका कामहरू कतिपय आलोचना योग्य छन्, कतिपय विरोध पनि भइरहेका छन्, कतिपय मुर्दाबादको नारा पनि लागिरहेका छन् भने कतिपय बालेन जिन्दाबादको नारा पनि लागिरहेको अवस्था छ। बालेन शाहले अब अवस्था बदल्न सकिँदैन कि भन्ने महसुस गर्नुपर्ने अवस्थामै पुगेर सायद आफ्ना आक्रामक फेसबुक स्टाटसहरू हटाउन बाध्य भए कि भन्ने रूपमा पनि बुझ्न सकिन्छ। यो देशको व्यवस्था असफल भयो कि भएन भन्ने मापन गर्ने माध्यम के हो? मापन गर्ने माध्यम एकमात्र हो सरकारको कार्यशैली के भइरहेको छ, सरकारले राम्रा काम गर्न किन सकेन, यो व्यवस्था मातहत देश र जनताको निम्ति केही गर्न सकिन्छ भने सरकारले किन गर्न सकिरहेको छैन? संविधानको प्रस्तावनाले सरकारलाई मार्गदर्शन गरेको छ गन्तव्य समाजवाद। संविधानका विभिन्न धाराहरूमा समाजवादको गन्तव्यको निम्ति के के छन् प्रावधानहरू भनेर पनि मार्गदर्शन गरेको छ संविधानले। तर पनि सरकारको नेतृत्व गर्नेहरूले समाजवादको गन्तव्यलाई पछ्याउन सकिरहेको अवस्था देखिँदैन। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि गन्तव्य समाजवाद पछ्याउन सक्नु भएन। केपी ओली प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि गन्तव्य समाजवाद पछ्याउन सक्नु भएन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि गन्तव्य समाजवाद पछ्याउन सक्नु भएन। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनालहरू पनि प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँहरूले पनि गन्तव्य समाजवादको एउटा छेउ पनि समाउन सक्नु भएन, एउटा पुच्छर पनि समाउन सक्नु भएन। कुन चराको नाम हो समाजवाद भनेर जनताले सोध्नुपर्ने अवस्था भइसकेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा जीवन व्यतीत गरेका धेरै घाघडान नेताहरू छन्। मोहन विक्रम सिंहदेखि मोहन वैद्यसम्मका नेताहरू हुनुहुन्छ अहिले पनि। अहिले पनि उहाँहरूको राजनीतिक प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा निकै सशक्त छ। तर उहाँहरू कसैले पनि नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा हो, 2006 सालदेखि यतातिर कुनै पनि कम्युनिस्ट नेताहरूले समाजवादमा कसरी जाने त, के हुन् समाजवादका प्रारम्भिक चरणहरू, प्रारम्भिक गन्तव्यहरूलाई कसरी पछ्याउने, यो विषयमा कुनै पनि नेताहरूले कलम चलाएको अथवा कुनै पनि नेताहरूले बोलेको सुन्न पाइएको छैन। अझ सबैभन्दा आफूलाई क्रान्तिकारी धारको राजनीतिक दल ठान्ने नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व विप्लवले गरिरहनु भएको छ, उहाँले वैज्ञानिक समाजवाद भन्दै आउनुभएको छ। तर त्यो वैज्ञानिक समाजवाद भनेको कस्तो हो, के छन् त कार्यक्रमहरू, कृषि कार्यक्रमहरू के छन्, औद्योगिक कार्यक्रमहरू के छन्, समाजवादको निम्ति गर्नुपर्ने के के हुन्, समाजमा के के परिवर्तनहरू गरेपछि समाजवादको चरणमा देश प्रवेश गर्छ, प्रवेश गर्ने माध्यम के हो, यी सबै कुराहरू विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि सार्वजनिक गर्न सकेको अवस्था छैन। यसैबीच यो अन्यलतालाई चिर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानले 17 र 18 गते 2 दिन केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेको छ। वामदेव गौतमले अध्यक्षता गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानले 2 दिनसम्म सञ्चालन गरेको केन्द्रीय कमिटीको बैठकले निकै गम्भीरतापूर्वक छलफल चलाएर समाजवादका आधारभूत मान्यताहरू के के हुन् र यो देशलाई समाजवादमा कसरी प्रवेश गराउन सकिन्छ भन्ने खाका तयार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानले देशका सबै कम्युनिस्ट पार्टीहरूलाई एउटै धारमा जोडेर अगाडि बढाउने प्रयास गर्दै आएको हो। प्रयास गर्दै गर्दा सबै कम्युनिस्ट पार्टीका नेताहरूले एकतालाई अपरिहार्य ठान्नुहुन्छ, तर एकताको निम्ति कोही पनि तयार हुनुहुन्न। सबैमा दम्भ छ, केपी ओलीमा दम्भ छ, उहाँले नेकपा एमाले एक्लैले गर्न सक्छ भन्नुहुन्छ, तर सम्भावना छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरू बीचमा एकता आवश्यक छ भन्नुहुन्छ, तर उहाँ पनि एकता गर्न तयार हुनुहुन्न, बरु नेपाली काङ्ग्रेसको पुच्छर समाउन पुग्नु भएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कम्युनिस्ट पार्टीहरू बीचमा एकता आवश्यक छ भन्नुहुन्छ। आवश्यक छ मात्रै होइन, उहाँहरूले समाजवादी मोर्चा समेत निर्माण गरिसक्नु भएको छ।
मार्क्सवादी मान्यतामा आधारित भएर समाजवादी मोर्चा निर्माण गर्नुभएको छ। यो देशलाई समाजवादी चरणमा प्रवेश गराउने नै उहाँहरूको लक्ष्य छ। उहाँहरूको पार्टी एकता नै लक्ष्य हो। तर वामदेव गौतमले अगाडि सारेका मान्यताहरूमा उहाँहरू सञ्चालित हुन तयार हुनुहुन्न। वामदेवको मान्यतामा किन घिसारिने? लौ त म आफै तपाईँहरूको मान्यतामा घिसारिन तयार छु, मिलेर जाउँ भनेर वामदेव गौतमले प्रस्ताव गर्नुभयो। आफ्ना समाजवादी कार्यक्रमहरू उहाँले दिनुभयो। नेपाली समाज अनुकूलको समाजवादी कार्यक्रम, नेपाली माटो अनुकूलको समाजवादी कार्यक्रम, त्यो अहिलेसम्मको नेपालको कम्युनिस्ट आन्दोलनमा कुनै नेताले प्रस्तुत गर्न सकेको छैन। यो अत्यन्त नेपालको निम्ति आवश्यक, नेपालको निम्ति काया पलट गर्न सक्ने दस्तावेज हिजो र अस्ति नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानले पारित गरेको छ। भोलि बुधबार अथवा भदौ 20 गते बुधबार अपराह्न 2 बजेको टाइममा नेकपा एकता राष्ट्रिय अभियानले बृहत पत्रकार सम्मेलनको आयोजना गरेको छ। त्यो पत्रकार सम्मेलन काठमाडौँको भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजना गरिँदैछ। त्यो पत्रकार सम्मेलनमा सबै सञ्चारकर्मी मित्रहरूलाई खुल्ला आह्वान पनि नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानले गरेको छ। त्यहाँ यो देशलाई समाजवादमा कसरी प्रवेश गराउन सकिन्छ यी खाकाहरू प्रस्तुत गर्दैछ। यो देशमा संसदीय पद्धति असफल भयो, अब के गर्ने, त्यसको विकल्प नेकपा एकता राष्ट्रिय अभियानले प्रस्तुत गर्दैछ। देशको निर्वाचन प्रणाली कामै नलाग्ने भइसक्यो, अत्यन्त महँगो भयो। यस्तो निर्वाचन प्रणाली नेपालले अब धान्न सक्दैन। यो निर्वाचन प्रणालीले स्थिर सरकार पनि दिन सकेन र देशमा सुशासन पनि दिन सकेन, देशलाई विकासको गतिमा अगाडि बढाउन पनि सकेन र नेपालको संविधानको प्रस्तावनाले स्पष्ट रूपमा गाइडलाइन गरेको समाजवादको गन्तव्य पनि पछ्याउन सकेन। संविधानलाई नै असफल गराउने गरिकन यो निर्वाचन प्रणाली अब देशले थेग्न सक्दैन। त्यसकारण अब गर्ने के त? राष्ट्रिय सभा घाँडो भइसक्यो, यसलाई खारिज गरौँ, यसको कुनै काम छैन। संसदबाट प्रधानमन्त्री निर्वाचन गर्ने, राष्ट्रपति निर्वाचन गर्ने पद्धति फेरौँ, यसले काम गर्न सकेन, यसले स्थिर सरकार दिएन। न त सरकारको नेतृत्व गर्ने व्यक्ति लोकप्रिय बने, न त राष्ट्रको नेतृत्व गर्ने व्यक्ति राष्ट्रपति नै लोकप्रिय बने। राष्ट्रपतिलाई अलोकप्रिय बनाउने, प्रधानमन्त्रीलाई अलोकप्रिय बनाउने यो व्यवस्था, यो निर्वाचन प्रणाली फेरौँ, यसको विकल्प के त? वामदेव गौतमले भोलि 2 बजे प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले प्रदेश संरचना खारेज गरौँ, यो महँगो भयो, प्रदेश संरचना लोकप्रिय पनि बनेन, जनताका समस्या समाधान गर्न सकेन। स्थानीय सरकार स्थानीय तहको रूपमा छँदैछन्, गाउँपालिकाहरू, नगरपालिकाहरू, महानगरपालिकाहरू छन्। ती स्थानीय तहहरू स्थानीय निकायका जनताहरूसँग जोडिनको निम्ति पर्याप्त अधिकार उनीहरूलाई दिएको छ। उनीहरूलाई अधिकार सम्पन्न गरौँ, स्थानीय तहहरूलाई थप अधिकार दिउँ र जनताका बीचमा उनीहरूलाई जोडिन र स्थानीय तहको विकास गर्नको निम्ति उनीहरूलाई उत्साहित गरौँ। यस्ता खालका कार्यक्रमहरू वामदेव गौतमले भोलि दस्तावेजकै रूपमा सार्वजनिक गर्दै हुनुहुन्छ। केन्द्रीय कमिटीको बैठकले ती दस्तावेजहरू पारित गरिसकेको छ। के छन् अब गन्तव्य समाजवादका आधारभूत मान्यताहरू? कसरी देशलाई समाजवादमा प्रवेश गराउन सकिन्छ, देशमा सुशासन कसरी दिन सकिन्छ, देशको निर्वाचन प्रणालीलाई कम खर्चिलो कसरी गराउन सकिन्छ, देशको शासन व्यवस्थालाई जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राष्ट्रिय स्वाधीनतालाई पनि सम्मानजनक अवस्थामा पुर्याउने कसरी, एमसीसीलाई कसरी हेर्ने। अहिले विभिन्न खालका व्यथितिहरू देशभित्र विकसित भएका छन्, भ्रष्टाचारका गतिविधिहरू व्यथिति भएका छन्, सुन तस्करीले देश बदनाम भएको छ। यस्ता खालका व्यथितिहरूलाई कसरी तह लगाउने, यी सबै विषयहरूमा भोलि 2 बजे पत्रकार सम्मेलनबाट सार्वजनिक गरिँदैछ। सबै पत्रकारहरूलाई आमन्त्रण गरिन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।